एक होइन अनेकौं प्रकार बनाउँछु, एक होइन अनेकौं प्रकार बनाउँछु, तिम्रो र मेरो छुट्टै आधार बनाउँछु। एक होइन अनेकौं प्रकार बनाउँछु, तिम्रो र मेरो छुट्टै आधार बनाउँछु। कुरा मिलेन भने सहमतिमै जाउँला, अरे यार कुरा मिलेन भने सहमतिमै जाउँला। तिमी हेर्दै जाऊ साहित्यको सरकार बनाउँछु, तिमी हेर्दै जाऊ साहित्यको सरकार बनाउँछु। नेपाल रविबार समय र खबर हेरेर बसिरहनुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकहरूलाई नमस्कार। कार्यक्रमको नाम हो जीवनका रङहरू। उपस्थित छु म जीवन बानिया। दर्शकबिन, कार्यक्रममा हामी कहिल्यै कलाकार, कहिल्यै साहित्यकार लगायतका व्यक्तित्वहरूलाई कार्यक्रममा लिएर आउने गर्दछौँ। आजको कार्यक्रममा हामी साहित्यकार, वरिष्ठ साहित्यकार भनेर म भन्छु उहाँलाई, याेगलाल गाैतमलाई कार्यक्रममा लिएर आएका छौँ, जुन कि रामेछापमा जन्मिनु भएको हो। त्यसै गरी उहाँले साहित्यको तीनवटा किताबहरू छन्, त्यसै गरी गैर साहित्यको दुईवटा लगायत उहाँका 10वटा जति किताबहरू छन्। आजको कार्यक्रममा हामी उहाँको विशेष गरी व्यक्तिगत जीवनसँग जोडिएका सम्पूर्ण कुराहरूलाई कार्यक्रममा खोतल्ने प्रयास गर्नेछौँ र उहाँका केही कविताहरू पनि सुन्नेछौँ। यति बेला कार्यक्रममा निमन्त्रणा गर्छु, यति बेला कार्यक्रममा स्वागत गर्छु योगलालजीलाई। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
केमा व्यस्त हुनुहुन्छ?
अध्ययन, लेखन यसै हो।
तपाईँ एउटा शिक्षक पनि हो।
हजुर,
अनि किताब निकाल्ने क्रम जारी नै छ,
जारी नै छ।
कसरी भ्याउनुहुन्छ?
समय व्यवस्थापन,
छोटकरीमा आइ।
समय व्यवस्थापन गर्छु।
हजुर
मैले लेख्ने र पढ्ने चाहिँ बिहान बेलुका, रातिको समय प्रयोग गर्छु र दिउँसो म अफिसियल काम गर्छु।
हजुर। कार्यक्रमको नाम हो जीवनका रङहरू। तपाईँको जीवनमा साहित्यको रङ कसरी भरिँदैछ?
अब यो साहित्यको रङ मेरो जिन्दगीको बाल्यकालदेखि नै सुरु भएको हो।
हजुर
मैले यस विद्यालय लेभलदेखि नै मैले साहित्य सिर्जना गर्थेँ र विद्यालय लेभलदेखि नै साहित्य सिर्जना सुरु गर्ने क्रममा मैले मास्टरसम्म अङ्ग्रेजी साहित्य पढेँ।
हजुर हजुर
आइएमा पनि अङ्ग्रेजी साहित्य भर्ना गरेँ र मास्टरसम्म अङ्ग्रेजी साहित्य पढेँ।
हजुर।
त्यस पछाडि अङ्ग्रेजी साहित्य नै पढ्दै जाँदाखेरि मेरो साहित्यमा आकर्षण भयो र म लेख्न थालेँ। त्यसै अनुरूप म अहिले लेखनलाई नै अगाडि बढाइरहेको छु।
रामेछापमा तपाईँ जन्मिनुभयो र त्यसै गरी अहिले काठमाडौँमा बसिरहनु भएको छ, शिक्षक पनि हुनुहुन्छ। जे होस्, साहित्यमा पनि निकै नै लगाव भएको पाइन्छ।
हजुर
साहित्य कतै कतै मैले सुन्ने गर्छु, साहित्य चाहिँ लेख्ने मान्छे कि त पीडित नै हुन्छ कि त के हुन्छ, एउटा न एउटा कारण हुन्छ।
हजुर।
कुन कुराले गर्दा तपाईँलाई धेरै तान्यो?
साहित्य म पीडित भएरै लागेको हुँ, तर त्यो कस्तो पीडित भने समाज देखेर पीडित, देश देखेर पीडित, देशमा मौलाइरहेको उद्दण्डता देखेर पीडित, समाजमा मौलाइरहेको गरिबी देखेर पीडित, समाजमा मौलाइरहेको अनैतिकता देखेर पीडित, अर्थात् समाजमा मौलाइरहेको प्रदूषण देखेर पीडित छु।
हजुर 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 हजुर।
त्यसैले त्यो प्रदूषण हटाउनको लागि म साहित्य सिर्जना गर्छु।
कार्यक्रममा यति बेला हामी तपाईँको कविता सुन्छौँ, यसपछि थप कुराकानी गर्ने नै छौँ।
हुन्छ, हस्, म एउटा कविता वाचन गर्न चाहन्छु। यो कविता चाहिँ जुकरबर्गको जिन्दगी भन्ने कविता छ। यो चाहिँ फेसबुकसँग सम्बन्धित छ।
हजुर
वर्तमान समयमा फेसबुकमा नै मान्छेले बढी समय व्यतीत गर्ने र कुनै पनि अफिसियल्ली काममा त्यति ध्यान नदिने, प्रोफेसनल काममा त्यति ध्यान नदिने र फेसबुकको कारणले कस्तो स्थिति पैदा भइरहेछ र त्यसलाई कसरी मिनिमाइज गर्ने भन्ने विषयवस्तुमा एउटा कविता सिर्जना गरेको छु। त्यो वाचन गर्ने अनुमति चाहन्छु। जुकरबर्गको जिन्दगी। म पोस्टिएँ फेसबुकमा, म पोस्टिएँ फेसबुकमा जन्मदिन पारेर, तर तिमीले कहिल्यै विस गरेनौ। म पोस्टिएँ फेसबुकमा जन्मदिन पारेर, तर तिमीले कहिले विस गरेनौ। Happy birth life You भनेर, happy birth life to you भनेर, त्यसको अर्थ त्यो होइन कि तिमी मेरो मृत्यु चाहन्छौ, त्यसको अर्थ त्यो होइन कि तिमी मेरो मृत्यु चाहन्छौ। लाइक पनि गरेनौ, लाइक पनि गरेनौ, त्यसको पनि अर्थ होइन तिमी मलाई घृणा गर्छौ। कतै पनि सेयर गरेनौ, कतै पनि सेयर गरेनौ, म भन्दिन मेरो दुःखमा तिमी मादल बजाएर हेर्छौ। कतै पनि सेयर गरेनौ, म भन्दिन मेरो दुःखमा तिमी मादल बजाएर हेर्छौ र मलाई साथ दिँदैनौ। म सोच्थेँ कहिलेकाहीँ तिम्रो आफ्नै फेसबुकमा मलाई पोस्टी दिन्छौ, म सोच्थेँ कहिलेकाहीँ तिम्रो आफ्नै फेसबुकमा मलाई पोस्टी दिन्छौ, तर त्यो पनि गरेनौ, तर त्यो पनि गरेनौ। यसको अर्थ पनि त्यो होइन तिमी मलाई आफ्नो जिन्दगीमा घुलाउन चाहन्नौ, तिमी मलाई आफ्नो जिन्दगीमा घुलाउन चाहन्नौ। मैले सोचेको छु तिमीले मलाई कमेन्टमा विस गरुन्जेल, मैले सोचेको छु तिमीले मलाई कमेन्टमा विस गरुन्जेल आफ्नै जिन्दगीको सेकेन्ड सेकेन्ड सदुपयोग गरेकी छौ र बनाएकी छैनौ मार्क जुकरबर्गको जिन्दगी, र बनाएकी छैनौ मार्क जुकरबर्गको जिन्दगी। त्यसको बदला बनाएकी छौ आफ्नै जिन्दगी। तर अफसोस, तर अफसोस, अर्कै पोस्टमा देखेँ कतै तिमीले गरेको comment happy birthday to you, म छाँगाबाट खसेँ। तर अफसोस अर्कै पोस्टमा देखेँ कतै तिमीले गरेको comment happy birthday to you, म छाँगाबाट खसेँ। त्यति बेला मलाई लाग्यो बल्ल तिमीले त अरू कसैलाई महत्त्व दिएकी रहेछौ। मलाई लाग्यो बल्ल त्यति बेला तिमीले त अरू कसैलाई महत्त्व दिएकी रहेछौ, त्योभन्दा बढी एक दिनको खुसी खोजिरहेकी रहेछौ, त्योभन्दा बढी एक दिनको खुसी खोजिरहेकी रहेछु। र अब पो म विसका लागि, र अब पो म विसका लागि पोस्टिन्न फेसबुकमा, बरु कर्म गरेर जीवन सार्थक पार्न तयार छु, बरु कर्म गरेर जीवन सार्थक पार्न तयार छु र बन्द गर्छु यो जुकरबर्गले कमाउने काम, र बन्द गर्छु यो जुकरबर्गले कमाउने काम। धन्यवाद।
निकै नै मिठो कविता।
धन्यवाद।
मैले यो फेसबुकसँग तपाईँले यो फेसबुक सम्बन्धी कविता सुनाइरहँदाखेरि म तपाईँलाई सोध्छु, साँच्चै फेसबुक कतिको चलाउनुहुन्छ?
फेसबुक म थोरै समय चलाउँछु। म आफ्ना शैक्षिक, व्यावसायिक र आफ्नो साहित्यका कर्महरू सकिसके पछाडि केही समय फुर्सद भयो भने म फेसबुक युटिलाइज गर्छु। 5-10 मिनटदेखि आधी घन्टा 1 घन्टासम्म मैले दैनिक चलाउँछु। जे होस् मैले आफ्नो अन्य कर्महरू सकिसके पछाडि चलाउँछु। यति नै भन्ने कुरा त्यस्तो खासै छैन।
हाम्रै समाजमा घटेका घटनाहरूलाई र त्यसै गरी ती हामीले अहिलेको पुस्ताले युज नगर्ने शब्दहरू, जुन पुराना शब्दहरू, गाउँले शब्दहरू, तिनीहरूलाई टपक्क टिपेर विशेष गरी कविताहरू र त्यसै गरी तपाईँको निबन्धमा ती शब्दहरू, ती भावहरू पाइन्छन्।
हजुर।
10वटा जति किताबहरू निकालिरहँदाखेरि कतै कतै जानुहुन्छ कि जानु हुँदैन यो कविताहरू वाचन गर्नका लागि के छ?
यसमा यस्तो छ, अब निमन्त्रणा धेरै ठाउँबाट आउँछ, तर अब सबै ठाउँमा कार्यक्रमहरूमा सहभागी हुने स्थिति पनि रहन्न, किनभने अब व्यावसायिक कर्म पनि लाग्नै पर्यो। त्यो हुनाले भ्याएसम्म समय व्यवस्थापन भएसम्म समय मिलाएर म कार्यक्रमहरूमा हिँड्ने गर्छु। मैले योभन्दा अगाडि पनि दुईवटा प्रोग्राममा गएँ र त्यहाँ पनि कविता वाचन गरेरै आएको हुँ। त्यही हुनाले समय व्यवस्थापन रहेसम्म म निमन्त्रणा भएको ठाउँमा सबै ठाउँमा जाने प्रयास गर्छु र कहीँ उपस्थित हुन सकिनँ भने म उपस्थित हुन नसक्ने जानकारी गराउँछु।
पाठकहरू कस्तो पाउनुहुन्छ? तपाईँको किताबको पारखीहरू कतिको पाउनुहुन्छ?
अहिलेसम्मको पेरिफेरीमा लगभग पाठकहरू अत्याधिक रूपमा बढिरहनु भएको छ र उहाँहरूको अपेक्षा भनेको साहित्यमा अझ दरिलो लेख, अझ दरिलो कृतिहरू, सृजनाहरू आइदिए हुन्थ्यो भन्ने अपेक्षा छ। त्यसको परिपूर्तिमा म लागेको छु।
निकै प्रखर कवि हुनुहुन्छ। मैले धेरै ठाउँमा सुन्छु तपाईँका कविताहरू, खुसी लाग्छ।
धन्यवाद। हजुर
तर मैले यस्तो भनिरहँदा साहित्यले मात्र जिन्दगी चल्दैन भन्छन् नि।
हजुर। एक हिसाबले हजुरले जे भन्नुभएको छ त्यो ठिक हो। साहित्यले मात्र जिन्दगी चल्दैन, त्यो हुनाले म शिक्षण पेसामा पनि आबद्ध छु र साहित्य सिर्जना गर्दै गइसके पछाडि पछिल्लो कालखण्डमा त्यो व्यावसायिक बन्दै जान्छ र नेपाली हिसाबमा पनि साहित्य व्यावसायिक बन्दै गइरहेको छ। विदेशको हिसाबमा भन्दाखेरि युरोपियन कन्ट्रीतिर, वेस्टर्न कन्ट्रीतिर साहित्य व्यावसायिक बनेको छ। लेखकहरूले लेखेरै जीविकोपार्जन गरिरहनु भएको छ। त्यहाँ ह्युज एमाउन्ट अर्थोपार्जन हुन्छ। तर अब यहाँ चाहिँ त्यो अलि हाम्रो देश पनि सानो, जनसङ्ख्या पनि सानो, थोरै र मार्केट पनि थोरै, त्यो भइसके पछाडि बिक्री वितरण थोरै भइसकेपछि लेखकलाई रोयल्टी कमाउने सम्भावना रहेको छ। त्यसैले तैपनि नेपालमा राम्रो लेख्यो भने जीविकोपार्जन गर्नको लागि साहित्यले पनि सहयोग गरिरहेको छ धेरै लेखकहरूलाई र आगामी दिनमा पनि धेरै लेखकहरूलाई सहयोग गर्छ भन्ने अपेक्षा गरेको छु।
अलिकति परिपाटीको कुरा गरौँ, जस्तै यो अलिकति केही मात्रामा साहित्य लेख्ने मिलेको होस् अथवा नमिलेको होस्, मानिसहरूले म चाहिँ साहित्यकार हो भनेर भनिहाल्ने यस्तो खालको परिपाटी कतिको पाउनुहुन्छ?
हजुर हजुर। अब यस्तो छ, यसमा चाहिँ के छ भने अब व्यक्ति, कुनै पनि एक व्यक्ति जीवनमा गीत गायक नभएको पल हुँदैन।
हजुर हजुर,
तपाईँले स्टुडियोमा गएर त गीत त गाउनुहुन्न, तर के चाहिँ हो भने तपाईँ नुहाउँदाखेरि बाथरुममा त गाउनुहुन्छ नि, उहाँ पनि गायक त हो त।
एकदमै एकदमै हो हो,
स्टुडियोमा गएर गाएर बुक निकाल्ने बित्तिकै, सरी, स्टुडियोमा गएर गाएर रेकर्ड गरेर त्यस पछाडि युट्युबमा आउने, त्यस पछाडि च्यानलहरूमा बज्ने बित्तिकै गायक हुने भन्ने चाहिँ होइन।
हजुर
खासमा बाथरुममा गएर नुहाउँदाखेरि सिमसिमे पानीमा भन्ने गीत गाउँछ नि कसैले, त्यो पनि त गायक हो नि।
हजुर हजुर
तर के चाहिँ हो भने तपाईँले जतिसुकै बाथरुममा गीत गाए पनि, नुहाउँदाखेरि गीत गाए पनि उसलाई गायक त कसैले भन्दैन।
हजुर,
पब्लिस गरेको, बुक पब्लिस गरेकै, सरी, के अरे गीत रेकर्ड गरेकै हुनु पऱ्यो, गीत गाएकै हुनु पऱ्यो, स्टुडियोमा गएकै हुनु पऱ्यो, त्यो युट्युब च्यानलमा आएकै हुनु पऱ्यो, रेडियोमा बजेकै हुनु पऱ्यो, होइन, टेलिभिजनमा प्रसारण भएकै हुनु पऱ्यो, होइन, त्यसलाई गायक भनिन्छ भने अब के भयो भने साहित्यकार कसलाई भनिन्छ कसलाई भनिँदैन भन्ने हिसाबमा अब मैले धेरै किताब लेखेको छु भनेर पाण्डुलिपि दराजमा थन्काएर पनि कसैलाई त लेखक भनेर कसैलाई भन्दैन, भन्छ त भन्दैन।
भन्दैन भन्दैन,
म चाहिँ धेरै जानेछु, मैले अङ्ग्रेजीमा धेरै म पढाएको छु भनेर कोही मान्छेले चाहिँ म अङ्ग्रेजीमा डिग्री गरेको छ भन्ने बित्तिकै उसले विद्यालयमा पढाएन भने उसलाई शिक्षक भन्दछ कसैले? भन्दैन।
हजुर
भनेपछि चाहिँ कुनै पनि प्रोफेसनमा लागिसके पछाडि त्यसको त्यो पदबाट सम्बोधन हुन्छ नै। अब कुनै व्यक्ति चाहिँ प्राइम मिनिस्टर भएपछि प्राइम मिनिस्टर भन्ने हो, त्योभन्दा अगाडि त उसलाई कसैले प्राइम मिनिस्टर भन्दैन। कुनै पनि व्यक्ति मिनिस्टर भएपछि मिनिस्टर भन्ने हो नि त, त्यो नहुनुभन्दा अगाडि त कसले मिनिस्टर भन्छ त?
हजुर हजुर।
भन्दैन। त्यही कारणले त्यो कर्ममा लागिसके पछाडि साहित्य सिर्जनामा लाग्यो, छाप्यो भने त्यसलाई साहित्यकार भन्छ, गीत गायो, रेकर्ड गर्यो, प्रसारण गर्यो भने त्यसलाई गायक भन्यो, आदि इत्यादि कुराहरू छन्। अब साहित्यमा चाहिँ के छ भने बुक पब्लिस गरिसके पछाडि अरूले पनि साहित्यकार भन्नुहुन्छ र व्यक्तिले पनि अरूले साहित्यकार भनिसके पछाडि साहित्य फिल्डमा लागिसकेपछि म पनि साहित्यकार रहेछु क्या र भनेर एक खालको फिलिङ त जसले किताब लेख्नुहुन्छ, जसले किताब छाप्नुहुन्छ, जसले किताब बजारमा ल्याउनुहुन्छ उहाँहरूले सोच्नु नै हुन्छ। त्यसमा हामीले अन्यथा लिनु हुँदैन होला जस्तो मलाई लाग्छ। यद्यपि उहाँको सिर्जना, कुनै पनि व्यक्तिको सिर्जनाको लेभलको स्ट्यान्डर्ड चाहिँ कस्तो छ त्यो फरक पाटो हो।
अबका दिनहरूमा तपाईँलाई माया गर्ने तपाईँका पाठकहरूले र नेपाल रविबार अनलाइन यति बेला हेरेर बस्नुहुने सम्पूर्णले तपाईँबाट अपेक्षा के गर्न सक्छन्, कस्तो बुकहरू पढ्न पाउँछन्?
हजुर। अब मेरो प्लान भनेको चाहिँ आफ्नो जिन्दगी रहेसम्म साहित्य सिर्जना गर्ने हो, साहित्यको उत्थान र प्रगतिका लागि अगाडि बढ्ने हो। त्यही हुनाले मेरो तिनवटा साहित्यमा बुक प्रकाशन भइसकेको छ।
हजुर
अब व्हाइट हाउसको टाई र मान्छे बनाउने कारखाना दुईवटा पुस्तक आउँदैछ। त्यस पछाडिको लागि मैले साहित्यमा अर्को तिनवटा पाण्डुलिपि तयारी गरिसकेको छु, म अरू लेख्दैछु। त्यही हुनाले साहित्यमा सम्भव रहेसम्म आफूले अध्ययन गर्न भ्याएसम्म, लेख्न भ्याएसम्म वर्षको एउटा कृति चाहिँ बजारमा ल्याउने भन्ने खालको अपेक्षा छ। यही हिसाबले गएँ भने 60-65 वर्षसम्म बाँचेँ भने म साहित्य सिर्जनामा अगाडि बढ्नेछु। केही कृतिहरू, केही साहित्यिक सिर्जनाहरू यो साहित्य नामको घरमा इँटाको रूपमा थपेर साहित्यलाई चाहिँ जीवन अर्पण गर्ने एक खालको इच्छा छ, चाहना छ, म लागि नै रहनेछु।
गाैतमजी, हामी कार्यक्रमको अन्त्यमा छौँ। यति बेला मैले सोध्न भुलेका कुराहरू र त्यसै गरी तपाईँलाई केही भन्नुपर्ने कुराहरू केही छन् भने तपाईँ संक्षिप्तमा राख्न सक्नुहुन्छ।
मलाई लाग्छ अब हजुरले अहिलेसम्म जे जे प्रश्न गर्नुभयो ती सबै प्रश्नहरू नै काफी छन्। अब हामीले साहित्यकै बारेमा, कृतिहरूकै बारेमा, कथाकै बारेमा, उपन्यासकै बारेमा, कविताकै बारेमा व्याख्या गर्न थाल्यो भने it takes long time, यसले धेरै टाइम समय लिन्छ। जे जति हामीले आज कुरा गरेका छौँ, अहिले कुरा गरेका छौँ, हजुरले जे जति प्रश्न सोध्नु भएको छ त्यो त्यति नै काफी छ र मलाई लाग्छ त्यति धेरै भन्न मैले बाँकी छ जस्तो पनि लाग्दैन। तर म एउटा कुरा के गर्न चाहन्छु भने हजुरले मलाई हाम्रो यो कार्यक्रममा यो खालको अवसर प्रदान गर्नुभयो, यसको लागि म हजुरप्रति हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
हस्, कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभयो, धन्यवाद त्यसका लागि।
हस्, thank you, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामी कुरा गर्यौँ वरिष्ठ साहित्यकार याेगलाल गाैतमसँग। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो तपाईँले लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुन्छ भन्दै कार्यक्रमबाट म जीवन बानिया बिदा भएँ। नमस्कार।